नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एक एकदमै रोचक विषयमा कुरा गर्दैछौँ, राष्ट्रिय विभूति अरनिको।
अरनिको। उहाँको बारेमा त जति कुरा गरे पनि कम हुन्छ।
हो नि, तर आजको हाम्रो छलफल अलि फरक छ। हामी उहाँ को हुनुहुन्थ्यो भनेर मात्रै हेर्दैनौँ। हाम्रो मुख्य प्रश्न के हो भने, के अरनिको एक महान कलाकार मात्रै हुनुहुन्थ्यो वा उहाँ 13औं शताब्दीका एक, भनौँ न, एकदमै चतुर सांस्कृतिक कूटनीतिज्ञ पनि हुनुहुन्थ्यो, जसले आफ्नो कलालाई नेपालको सफ्ट पावरको रूपमा प्रयोग गर्नुभयो?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, किनभने स्रोतहरू हेर्ने हो भने कुरा उहाँको असाधारण प्रतिभाको मात्रै थिएन।
भनेपछि अरू केही थियो?
त्यो समयको मतलब भूराजनीति पनि थियो। 13औं शताब्दीमा तिब्बतमा बौद्ध धर्मको एउटा, भनौँ न, पुनर्जागरण नै चल्दै थियो। र उनीहरूलाई त्यसलाई भौतिक रूप दिने कलाकार चाहिएको थियो। अनि त्यो बेला काठमाडौँ उपत्यका त कला र वास्तुकलाको पावर हाउस नै थियो नि।
हो, त्यो त हो। भनेपछि राजा जयभीमदेव मल्लले 80 जना कलाकारको टोली पठाउनु, त्यो केवल एउटा कला प्रयोजनामा सहयोग मात्रै थिएन।
थिएन, थिएन। त्योभन्दा धेरै गहिरो कुरा थियो। आजको भाषामा भन्ने हो भने त्यो त एउटा सिङ्गो कल्चरल डेलिगेसन पठाए जस्तै हो।
जसको नेतृत्व अरनिकोले गर्नुभयो।
हो, र उहाँले नेपाली कला, खास गरी प्यागोडा शैलीलाई हिमालय पार पुर्याउनुभयो। यो त एक किसिमको रणनीतिक सांस्कृतिक अभियान नै थियो।
यहाँ प्यागोडा शैलीको कुरा आयो। हामी यो शब्द धेरै सुन्छौँ, तर यसको खास अर्थ के हो? के यो भनेको तह तह परेको छाना मात्रै हो?
होइन, होइन, त्योभन्दा धेरै गहिरो छ। स्रोतहरू अनुसार प्यागोडा शैलीमा काठमाडौँको मौलिक वास्तु र त्यो के भन्छ कस्मोलोजी, मतलब ब्रह्माण्डप्रतिको दृष्टिकोण, त्यसको गहिरो छाप छ।
ए, कस्तो रोचक!
हो नि। ती तह तह परेका छानाहरूले स्वर्ग, पृथ्वी र पातालको प्रतिनिधित्व गर्छन्।
भनेपछि अरनिकोले बेजिङमा श्वेत चैत्य बनाउँदा केवल एउटा भवन मात्र बनाउनु भएन।
उहाँले त हिमालय पार एउटा सिङ्गो विश्व दृष्टिकोण नै स्थापित गर्नुभयो।
र त्यही श्वेत चैत्य आज पनि बेजिङको मुटुमा छ, होइन? लाखौं मानिसहरूले हेर्छन्। यो त कला मार्फत गरिएको एउटा अमिट हस्ताक्षर भयो नि।
बिल्कुल। त्यो चैत्यलाई आज पनि नेपाल र चीन बीचको गहिरो मित्रताको प्रतीक मानिन्छ।
हो।
यसले के देखाउँछ भने कलाको शक्ति कति दिगो हुन्छ। राजनीतिक सम्बन्धहरू त बन्छन्, भत्किन्छन्।
तर कलाले बनाएको पुल?
हो, कलाले बनाएको पुल सयौं वर्षसम्म रहिरहन्छ।
उहाँको यत्रो योगदानको कदर नेपालमा पनि पक्कै भयो होला। स्रोतहरूले के भन्छन् उहाँलाई दिएको सम्मानबारे?
नेपालमा उहाँलाई सन् 2024 सालमा राष्ट्रिय विभूतिको सम्मान दिइयो। तर यहाँ एउटा अलि आश्चर्यजनक कुरा छ।
के कुरा?
स्रोतहरू अनुसार उहाँ हालसम्म यो सम्मान पाउने एक मात्र कलाकार हुनुहुन्छ।
एकछिन एकछिन, उहाँ एक मात्र कलाकार अहिलेसम्म?
हो, एक मात्र।
यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा रहेछ। यसले त हाम्रो देशमा कला र कलाकारलाई हेर्ने दृष्टिकोणबारे पनि एउटा ठूलो बहस नै सुरु गर्छ नि।
अवश्य। अर्कोतिर चीनमा हेर्ने हो भने उहाँको सम्मान अझै गहिरो देखिन्छ।
ए, कसरी?
अरनिको समाजको पहलमा उहाँले नै बनाउनु भएको त्यो प्रसिद्ध श्वेत चैत्य परिसरमा उहाँको पूर्ण कदको शालिग स्थापना गरिएको छ।
वाह!
यसले देखाउँछ कि चीनले उहाँको कामलाई कति जीवन्त रूपमा सम्मान गर्छ।
चीनमा यति ठूलो सम्मान, तर नेपालमा हामीले उहाँको विरासतलाई कसरी सम्झिरहेका छौँ त? के यो सम्मान शालिग र हुलाक टिकटमा मात्रै सीमित छ कि हाम्रो पुस्तासम्म उहाँको कामलाई पुर्याउने केही जीवन्त प्रयास पनि भइरहेको छ?
एउटा महत्त्वपूर्ण प्रयास त भएको छ। हरेक वर्ष पुस 23 गते अरनिको स्मृति दिवस मनाइन्छ।
ए, हो र? कहिलेदेखि?
विसम 2058 सालदेखि सुरु भएको यो परम्पराले अहिले सरकारी मान्यता पनि पाएको छ। यसले गर्दा उहाँको कला र योगदानबारे नयाँ पुस्तामा पनि छलफल हुन्छ, उनीहरूले थाहा पाउँछन्।
उहाँ त एक दूरदर्शी सांस्कृतिक राजदूत हुनुहुन्थ्यो, जसको कलाले, भनौँ न, सीमा, भाषा र समय सबैलाई जित्यो।
एकदम सही। उहाँको विरासतले नेपालको कलात्मक गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो मात्रै होइन, यसले कलाको माध्यमबाट देशहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि त देखायो।
हो नि। यही बिन्दुमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ। अरनिको यो सांस्कृतिक कूटनीतिको विरासतबाट आजका कलाकारहरू अनि नीति निर्माताहरूले के सिक्न सक्छन् होला र कसरी कलाले देशहरू बीचको सम्बन्धलाई अझ बलियो बनाउन सक्छ। ल त, आजलाई यति नै।
फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।